गोललाई अगाडि बढाइरहेको हामी देखिरहेका छौँ र एकदमै गोल पोस्टको नजिक गोल हुन सक्छ सक्दैन। यो टाइम लिएको छ र यो ठ्याक्कै हाफ टाइमले टिम सनसाइन एभेन्जर अगाडि बढिरहेको छ। यो अत्यन्तै रोचक खेल भइरहेको छ। यतिखेर हामी एरिनाको वरिपरि रहिरहेका छौँ। Implemented by Pi Innovation, Reliance English Secondary School. त्यसै गरी हामीलाई प्राइज स्पोन्सर गर्नुभएको छ गोवेन्द्र मल्टिपल क्याम्पस, बिर्तामोड। भर्सेस अक्सफोर्ड सनसाइन एभेन्जरको रोचक खेल भइरहेको छ। यतिखेर हाफ टाइम भएको छ र केही बेरमा हामी यो खेल फेरि सुचारू गर्नेछौँ। त्यसै गरी ट्रेनिङ पार्टनर रहनुभएको छ पाई मेकर, त्यसै गरी एसोसिएट स्पोन्सर रहनुभएको छ हाइपर इन्टरनेसनल कलेज र हाम्रो डिजिटल एटेन्डेन्स पार्टनर हुनुहुन्छ ई हाजिर र त्यसै गरी प्राइज स्पोन्सर हुनुहुन्छ गोवेन्द्र मल्टिपल कलेज। आफ्नो बटलाई रेडी गरेर एरिनाभित्र हालिसकेको छ र यो दोस्रो हाफको गेम हामी सुरुवात गर्न गइरहेको छौँ। र यो अन्तिम दिनको अत्यन्तै रोचक खेल डिप्टर भर्सेस सनसाइन एभेन्जरको गेम हामी हेरिरहेका छौँ रहेको छ। र यो दोस्रो हाफको रोचक खेल सुरु भइरहेको छ र यतिखेर सनसाइन एभेन्जर र डिप्टरले गोल हान्न सफल भइसकेको छ। गोल हुन गएको। यतिखेर डिप्टरले गोल हानिसकेको छ भने सनसाइन एभेन्जर डिफेन्स गर्नुबाट चुकेको छ र यो सहित 2-1 भएको छ। यतिखेर सनसाइन एभेन्जर अझै एक गोलले अग्रता लिइरहेको छ र यो सहित फेरि गोलको स्टार्ट भइसकेको छ। सनसाइन एभेन्जर पहिलो टचको अवस्थामा यो एकदमै डोमिनेन्स हामीले फेरि गोल गरिरहेको छ। यो 3-1को अग्रता हामी देखिरहेका छौँ। टिम डिप्टर अत्यन्तै समय छँदैछ जित्न र यो सहित फेरि गोलको सुरुवात भएको छ। यतिखेर डिप्टरले गोल अगाडि बढाइसकेको छ। सनसाइन एभेन्जर डिफेन्सको लागि गइरहेको हामी देखिरहेको छौँ र यो अत्यन्तै रोचक खेल यतिखेर सनसाइन एभेन्जर डिफेन्स गरेर डिप्टर बसिरहेको छ। र यो फेरि गोल सुरु भइसकेको छ। डिप्टरले यतिखेर गोल पोस्टको एकदमै नजिक छ र सनसाइन एभेन्जर यतिखेर केही तनाव स्थितिमा हामी देखिरहेका छौँ र यो सहित सकेको जानकारी प्राप्त भएको छ। र यो सहित फेरि खेल सुरु भइसकेको छ। यतिखेर हामी कोशी यन्त्र 4.0को यो आज अन्तिम दिनको डिप्टर भर्सेस सनसाइन एभेन्जरको खेल हेरिरहेका छौँ र यो अत्यन्तै रोचक खेल आज अन्तिम दिनको डिप्टर भर्सेस सनसाइन एभेन्जरको यो फेरि खेल सुरु भइसकेको छ। यतिखेर डिप्टरले गोललाई अत्यन्तै नजिक रहेको छ र गोल हान्ने प्रयत्न गरिरहेको छ भने सनसाइन एभेन्जरको गोलमा केही समस्या देखिरहेको छ। यो अत्यन्तै चान्सको देखिरहेको छ र सनसाइन एभेन्जर यतिखेर रेडी भइसकेको छ र सनसाइन एभेन्जरले फेरि पनि गोल बटलाई अगाडि बढाउने देखिरहेको छ र यतिखेर डिप्टरले गोल पोस्टतर्फ नजिक लगिरहेको छ। कन्ट्रोल हामी देखिरहेका छैनौँ र गोल पोस्टको एकदमै नजिक र डिप्टर सनसाइन एभेन्जरको बट माथि सरेको देखिएको छ र बटलाई फेरि गोल हान्ने प्रयत्न गरिरहेको छ। डिप्टर गोल हान्ने कन्ट्रोलभन्दा अलिकति बाहिर देखिरहेको छ र सनसाइन एभेन्जर गोल गरिरहेको छ र यो दुई टिमको रोचक खेल अन्तिम दिनको र यो अत्यन्तै रोचक खेल हामी हेरिरहेका छौँ र यो सनसाइन एभेन्जर भर्सेस डिप्टरको अत्यन्तै रोचक खेल आजको र यो भिडन्त सनसाइन एभेन्जर यतिखेर गोल हान्ने प्रयत्नमा छ र यतिखेर बट र आफै गोल हुने सम्भावना देखिरहेको, डिस्कनेक्ट भएको देखिरहेको छ। डिप्टर यतिखेर डिफेन्स गरिरहेको छ। डिप्टरलाई गोल हान्ने एकदमै सुनौलो मौका हामी देखिरहेका छौँ र सनसाइन बिस्तारै गइरहेको छ। सनसाइन एभेन्जर फर्किसकेको छ र गोल पोस्टतर्फ गइरहेको छ र डिफेन्सको मौका आउन सक्छ सनसाइन एभेन्जरको र यो डिफेन्स गरिरहेको छ सनसाइन एभेन्जर र डिफेन्सले गोल हान्ने प्रयत्न गरिरहेको छ र यो अत्यन्तै रोचक रोचक खेल हामी हेरिरहेका छौँ। र यतिखेर 3-1, 3-2को स्कोर रहेको छ भने अक्सफोर्ड सनसाइन एभेन्जर यतिखेर गोल हान्ने मौका दिइरहने छैन र यतिखेर हामी अझै गोल राम्रो डिप्टरको अझै पनि चान्सको अवसर रहेको छ र यो गोल पोस्टमा डिफेन्सको रूपमा बसिरहेको हामी देखिरहेका छौँ भने शारीरिक समस्या हामी सनसाइन एभेन्जरको बारेमा 3-3को बराबरीको स्थिति भएको छ र यो सबै खेल बराबरीको स्थितिमा रोकिएको छ। र यतिखेर खेल ड्र भएको छ। यो अत्यन्तै रोचक खेल कोशी मिनी यन्त्र 4.0को आजको। त्यसै गरी इकम 2 भर्सेस अक्सफोर्डको गेम रहेको हुनाले इकम 2 र अक्सफोर्डका टिम जहाँ कहीँ हुनुहुन्छ एरिनाभित्र उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। इकम 2 र अक्सफोर्डका टिम विद्यार्थी भाइ बहिनी जहाँ कहीँ हुनुहुन्छ एरिनाभित्र आइदिनु हुन अनुरोध गर्दछु। त्यतिखेर हामी कोशी मिनी यन्त्र 4.0 implemented by Pi Innovation, Reliance English Boarding School र यसै गरी सनसाइन एभेन्जर भर्सेस डिप्टरको गेम बराबरी भएको छ र यो अत्यन्तै रोचक खेलपछिको अब यो अक्सफोर्ड भर्सेस इकम 2को अझै रोचक खेल हामी हेर्न गइरहेका छौँ। टिम क्याप्टेनलाई म एरिनाभित्र आइदिनु हुन अनुरोध गर्दछु। इकम 2का क्याप्टेन जहाँ कहीँ हुनुहुन्छ एरिनाभित्र। त्यसै गरी अक्सफोर्डका भाइ बहिनीहरू जहाँ कहीँ हुनुहुन्छ एरिनाभित्र यथाशीघ्र आइदिनु हुन अनुरोध गर्दछु। टिम अक्सफोर्ड यो फाइनलको रहेको छ। टिम अक्सफोर्डलाई यथाशीघ्र एरिनाभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। टिम अक्सफोर्डलाई यथाशीघ्र एरिनाभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। टिम अक्सफोर्डलाई एरिनाभित्र यथाशीघ्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। र यो कोशी मिनी यन्त्र implemented by Pi Innovation, Reliance English Boarding School, त्यसै गरी एसोसिएट स्पोन्सर इटाली इन्टरनेसनल कलेज, हाम्रो डिजिटल एटेन्डेन्स पार्टनर रहनुभएको छ ई हार्डवेयर, हार्डवेयर पार्टनर हुनुहुन्छ एकोठाउँ.com, ट्रेनिङ पार्टनर रहनुभएको छ पाई मेकर, त्यसै गरी प्राइज स्पोन्सर रहनुभएको छ गोविन्द मल्टिपल कलेज बिर्तामोड। यो आजको अत्यन्तै रोचक खेल हामी हेरिरहेका छौँ र यो हाम्रो इकम भर्सेस अक्सफोर्डको यो अन्तिम दिनको रोचक खेल हामी हेरिरहेका छौँ भने र यो अक्सफोर्डको हामी अन्तिम खेल पनि हेरिरहेका छौँ। अक्सफोर्डले यो गेम जित्नुपर्ने हाम्रो स्कोर बोर्डले देखाइरहेको छ। त्यसै गरी अक्सफोर्डको यतिखेर 6 पोइन्ट रहेको छ भने ऊ टेबलको दोस्रो स्थानमा रहिरहेको छ भने उसले सुपरनोभालाई जितेको खण्डमा त्यसै गरी इकमले यो गेम जितेको खण्डमा
कोशी यन्त्र 4.0 को यो अब भने अन्तिम तीन खेल बाँकी रहेको छ र अब यो गेम इकम 2 भर्सेस अक्सफोर्ड, टिम अक्सफोर्ड बिच रहेको छ। टिम अक्सफोर्ड भने 6 अङ्कसहित दोस्रो स्थानमा छ यो सुपर फाइभ हाम्रो फाइनल स्टेजमा भने टिम इकम एक खेल जितेर 3 अङ्कसहित तेस्रो स्थानमा रहेको छ र राम्रो खेल दुवै टिमले प्रयास गर्दै हामी देख्न सक्छौँ। गोल पोस्टको एकदमै नजिक टिम अक्सफोर्ड आफ्नो आफ्नो डिफेन्ड गर्दै पोस्टको एकदमै नजिकमा डिफेन्ड गरेको हामी देख्न सक्छौँ टिम अक्सफोर्डले।
ब्याक गर, ब्याक गर।
हाम्रो राम्रो सपोर्ट टिम अक्सफोर्डको लागि। विनर।
तलासमा दुवै टिमहरू। टिम एकम प्रेसर दिँदैछ टिम अक्सफोर्डको लागि, एकदमै प्रेसरमा देख्न सक्छौँ टिम अक्सफोर्ड। दोस्रो स्थानमा रहेको टिम अक्सफोर्ड आफ्नो पहिलो खेल हार्दै टिम सुपरनोभासँग प्रेसरमा देखिन्छ। टिम एकम भने आफ्नो पहिलो खेल जितेर र यो सही टिम अक्सफोर्ड एकदमै नजिक टिम एकमको हाफमा। पहिलो गोलको खोजीमा दुवै टिमहरू, टिम अक्सफोर्डको लागि। र यो गोलसँगै टिम अक्सफोर्ड आफ्नो पहिलो गोल गर्दै 1-0को अग्रता लिन सफल भइसकेको छ। यो पहिलो हाफको खेल चलिरहेको छ टिम एकमको लागि। There are राम्रो प्रयास टिम एकमबाट, तर उत्तिकै राम्रो डिफेन्डिङ टिम अक्सफोर्डबाट। गोलको एकदमै नजिक आएको थियो टिम एकम।